प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 17 गते बिहिबार, तदनुसार इस्वी सम्वत अक्टोबर 3, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय रहेको छ। आजको सानो प्रयासमा भाग्य समेत उदय हुन सक्ने तथा विद्यार्थी वर्गका लागि राम्रो नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। निर्णायक क्षमतामा निखारता आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने र मनमा रचनात्मक क्षमता विकास हुने समय रहेको छ। पहिचान दिलाउन सकिने कलात्मक भावनाको प्रस्फुटी हुन सक्ने दिन रहेको छ भने मेहनतका बलमा सम्मान र प्रतिष्ठा समेत कमाउन सकिने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्ने र लगनशील बन्नाले दायित्व र जिम्मेवारी समेत बढ्ने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिन सक्ने दिन रहेको छ। आजको दिनको साँझ पख भने मन हताश र भावुक बन्न सक्छ। कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने स्थिति रहन्छ। आर्थिक दृष्टिकोणले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्दा जायज हुने देखिन्छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्नाले सहयोगीहरूमाथि समेत पूर्ण भरोसा गर्नका कारणले गर्दा हुँदै आकस्मिक धन नोक्सानी बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सचेत भएर आफू नै कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दामा सहजताको अनुभूति हुने दिन रहेको छ भने घर परिवारमा पनि साझेदारी बढ्न सक्छ। अझ साथी सङ्गी र बाल्यकालका मित्रसँग भेटघाट हुनाले मन उत्साहित र दिन रमाइलो बन्न सक्छ। महत्त्वाकांक्षा जाग्नुका साथै कुनै दीर्घ प्रयोजनको योजना बन्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा लाग्ने अथवा वैदेशिक क्षेत्रको योजना बनाएका व्यक्तिका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन सक्छ। परिवारजनको आवश्यकता र सन्ततिको उन्नति प्रगतिका निमित्त समेत खटिनुपर्ने दिन रहन सक्छ। राज्य पक्ष वा प्रशासनिक काममा सधैँ प्रतिष्ठा जोडिएको काममा सफलता मिल्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन धन मान प्रतिष्ठा बढ्ने दिन रहेको छ। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग रहेको छ। व्यक्तित्व विकासका दृष्टिकोणले पनि आजको दिन उत्तम दिन रहेको छ। सकेसम्म आफ्ना कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा आफ्ना सहकर्मीहरूले आफ्ना मनोभाव र बुझ्ने र विचारको कदर गर्ने दिन रहेको छ। नयाँ ढङ्गले कारोबारमा सुधार गर्ने योजना बनाउनुहोला। कुनै पेसामा आबद्ध भएका व्यक्तिहरूका लागि पदोन्नति हुने र चाहेको परिणाम हात लागि हुन सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँटेका ताकेका लक्ष्यमा पुग्न सफल भइ नसकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने र सानो प्रयत्नले नै ठूलो सफलता समेत प्राप्त होला।
पति पत्नी दम्पतिहरू बीचमा कुनै विवाद छ अथवा कुनै पनि प्रकारका वैमनुष्यता छ भने भलाकुसारीको माध्यमबाट त्यसलाई हल गर्न सकिने र एकसाथ कतै घुमघामका लागि किनमेलका लागि निक्लिने अनुकूल समय रहेको छ। आफ्ना सपनाहरूलाई, आफ्ना योजनाहरूलाई साकार तुल्याउने, लक्ष्य पहिल्याउन सकिने र लक्ष्य प्राप्ति पूरा गर्नका लागि मेहनत गर्नुपर्ने समय रहेको छ। सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोबल र आँटमा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीबाट पन्छिनुपर्ने स्थिति रहन सक्छ। आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षमा पनि केही कमजोर रहने भएकाले ख्याल गर्नुहोला। हरेक क्रियाकलापमा सफलता भइन सकिए तापनि आफ्नो केही गल्ती, कमजोरी अथवा आफ्ना आवेगहरूले भने केही अशान्त बन्न सक्ने स्थिति रहन्छ। आजको दिन अनुशासन र संयमतालाई चाहिँ विशेष रूपमा ख्याल गर्नुहोला। मित्र र परिवारजनसँगको सम्बन्धित भावनाले तपाईँको चिन्तित बनाउन सक्छ। अप्ठ्यारो र झन्झटिलो मार्गमा अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। जोखिम र सङ्कट मोलेर लिएको गरेको कार्यले परिणाम फलदायी हुन सक्ने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारको आँखा छलेर अथवा आफ्ना कुनै पनि व्यक्तिको आँखा छलेर आफ्ना सहकर्मीसँग समय छुट्याउँदा अप्ठ्यारो पर्न सक्छ। आफ्ना गोपनीयताहरू बाहिरिन सक्छन्। आजको दिन भेटघाट, मनोरञ्जन र घुमघामका लागि भने उत्तम दिन रहे तापनि केही चुनौतीपूर्ण दिन रहेको छ। पारिवारिक जीवन र दाम्पत्य जीवनमा भने सुख शान्ति समृद्धि छाउनेछ। आज मिलनसार स्वभावको विकास हुनुका साथै आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्कले गर्दा हुँदै केही नयाँ कुरा, ज्ञान र कुनै पनि आशीर्वाद प्राप्त गर्न सकिन्छ। प्रविधिको प्रयोग गरेर अनलाइन गतिविधि मार्फत अतिरिक्त आम्दानी समेत बढाउन सकिन्छ। ढुवानी र आयात निर्यातको काममा संलग्न व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो उच्च मनोबल अथवा ओभर कन्फिडेन्टका कारणले गर्दा हुँदै केही क्षति हुन सक्छ। कुनै पनि प्रकारको परीक्षा प्रतिस्पर्धामा नजिकै आएका व्यक्तिहरूका लागि भने आजको दिन पूर्ण रूपमा चाहिँ मेहनत गरेर अगाडि बढ्दा मात्रै समुचित उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन रहेको छ। मनोवेग र रिस राग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गबाट प्रस्तुत गर्नुहोला। तर्क तथा बहसमा विजय प्राप्त भए तापनि केही वाद विवादमा आफू रुमलिनुपर्ने हुन सक्छ। कुनै पनि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क लाग्न सक्ने, मन एकदम हताश बन्न सक्छ। तर आज रिस्क र आवेगलाई नियन्त्रण गरेर गरिएको कार्यले भने शुभ फल प्राप्त दिलाउने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन भावुक र संवेदनशील बन्न सकिने तर बौद्धिक क्षमता र सिप बढाउने प्रयत्न गर्दा उत्तम हुने दिन रहेको छ। चुनौतीपूर्ण काम भए पनि सफलता आफ्नो हातमा हुने देखिन्छ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुनुका साथै बुद्धिलेको भरमा चाहिँ कार्य सम्पादन गर्न सकिन्छ। लेखन कला वा सङ्गीतजन्य अतिरिक्त क्रियाकलापमा समेत रुचि जाग्ने दिन रहेको छ। सहकर्मीका माझमा प्रतिष्ठित कार्य गर्न सकिनुका साथै मनको कुरा खुलस्त पार्नाले आफ्ना सहकर्मी सन्तुष्टि र निराशालाई चाहिँ आशामा केन्द्रित गर्न सकिने, बढाउन सकिने दिन रहेको छ। एकअर्काको मनोभाव बुझी काम गर्न सकेमा सम्बन्ध समेत सुदृढ भएर जान सक्ने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू प्रशस्त हुने सुन्दर दिन रहेको छ। घर परिवारमा सम्पर्क राख्ने, घर परिवारका सदस्यसँग चाहिँ समय व्यतीत गर्न सकिने, भावना साटासाट गर्न पाउँदा शान्त भएको अनुभूति हुनुहुन्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोग विलासिताका सामग्रीमा फाइदा हुनुका साथै आज केही समय घर परिवारमा व्यतीत गर्नुपर्ने हुनसक्छ। घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय व्यतीत भएको पत्तो नपाउने, सानातिना र बेकामे कुरामा मन अल्झिनाले अन्त्यमा भने निराशा हुनुपर्ने स्थिति रहन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्ने योजना समेत बन्न सक्छ। काममा दुविधा भए पनि साथीभाइको सल्लाह अनुरूप गरिएको कार्यले भने उपलब्धि होला। औजार, हात हतियार, किराना सामग्री, महिनावारीका सामग्री, सरकार सम्बद्ध ठेकापट्टा व्यवसाय गर्ने व्यक्तिका लागि अत्यन्त उत्तम फलदायी दिन रहेको छ। व्यक्तिगत कार्यमा सफलता मिल्ने तर पारिवारिक दायित्व र जिम्मेवारी बढ्ने दिन रहेको छ। दाजुभाइ, दिदीबहिनी वा माइती पक्षको सरसहयोग जुटाउन सकिने दिन रहेको छ। आजको दिन आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा विशेष ख्याल गर्नुहोला। आजको दिन बोलीमा लगाम लगाउनु पर्ने दिन रहेको छ। आफ्नो वचनका कारणले गर्दा हुँदै कोही व्यक्ति आफूप्रति रुष्ट हुन सक्ने अथवा चित्त दुखाउन सक्ने स्थिति रहन सक्छ। आजको अमूल्य सम्बन्ध समेत घातक बन्न सक्छ। आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हावभावकै माध्यमबाट विशेष अवसर फुत्किन सक्ने, उम्किन सक्ने स्थिति रहन्छ। अतिरिक्त आम्दानीका लागि मेहनत गर्नुहोला। एक्लै भएका व्यक्तिहरूका लागि निराशा बढ्न सक्ने भएकाले केही समय साथीभाइ अथवा आफन्तसँग समय व्यतीत गर्दा हुँदै मनमा शान्तिको अनुभूति हुन सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।